यो लिस्ट मेरो कोड युज गरेर 7,000 को सामान फ्रीमा लिनेहरूको हो। अनि पहिले लिइसकेकाहरूले फेरि कसरी लिन सकिन्छ, नयाँहरूले कसरी लिन सकिन्छ, आजको यस भिडियोमा डिटेलमा भन्नेछु। सो यो भिडियो लास्टसम्म हेर्नुहोला। तपाईँहरूले आफूलाई चाहिएको सामानमा 7,000 येन डिस्काउन्ट पाउनुहुन्छ, कुनै ऱ्यान्डम सामान किन्नु पर्दैन। सुरुमा अहिलेसम्म एप डाउनलोड नगरेको, यो 7,000 को डिस्काउन्ट अथवा 7,000 को फ्रीको सामान नलिएकोहरूले चाहिँ कसरी लिने भनेर भन्नेछु। त्यसपछि म तपाईँहरूलाई पहिल्यै यो 7,000 को सामान लिइसकेकोले चाहिँ फेरि कसरी लिन मिल्छ त्यो भन्नेछु है त। यदि तपाईँहरूसँग सिन एप छैन भने सिन एप एप स्टोर अथवा प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरेपछि यहाँ तपाईँहरूको क्याटेगोरी भन्ने अप्सन यो देखिन्छ है। त्यसमा क्लिक गरेर माथि यो सर्च बारमा चाहिँ मैले तल कमेन्टमा एउटा कोड राखिदिएको छु। यदि टिकटकमा हेर्दै हुनुहुन्छ भने पनि कमेन्टमा छ, फेसबुकमा हेर्दै हुनुहुन्छ भने पनि कमेन्टमा छ, युट्युबमा हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा छ। त्यो कोड तपाईँहरूले यहाँ सर्च गर्नुहोला। कोड सर्च गर्ने बित्तिकै अब तपाईँहरूको सिनको हल्का झिलिमिली देखाउँछ। अनि त्यसपछि तपाईँहरूको 7,000 येनको चाहिँ डिस्काउन्ट अथवा फ्रीमा पाउँछ भनेर देखाउँछ है। त्यसपछि तपाईँहरूको अब हल्का टाइम छ, टाइम लिमिट दिएर सामान रोज्न लगाउँछ, तर टाइम लिमिटको मतलब गर्नु पर्दैन, मजाले रोज्न सक्नुहुन्छ। माथि सर्च अप्सन छ होइन, त्यो सर्च अप्सनमा गएर तपाईँलाई चाहिएको सामान, जस्तै अब यदि मिक्सचर चाहिएको छ भने मिक्सचर हान्नुभयो भने त्यहाँ मिक्सचरहरू देखिन्छ। यदि तपाईँहरूलाई अरू कुराहरू जस्तै फोन चाहिएको छ भने फोन हान्दा हुन्छ। जुनसुकै सामान तपाईँले रोज्नुभयो, रोजेर तपाईँले चेकआउट गर्ने बेलामा चाहिँ तपाईँको अघिको 7,000 चाहिँ डिस्काउन्ट हुन्छ। यदि तपाईँहरूले 8,000 को सामान रोज्नुभयो भने 1,000 तिरेर चाहिँ तपाईँहरूले सामान सबै पाउनुहुन्छ है। अनि त्यति भइसकेपछि अब तपाईँहरूको यहाँ checkout to save 7,500 भनेर भनेको छ होइन। त्यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने अब केबाट पे गर्ने, पे पे, क्रेडिट कार्ड होइन। अनि तल यहाँ अरू कम्बिनीको अप्सन पनि छ, जसमा तपाईँहरूले 7-Elevenमा गएर पनि तिर्न सक्नुहुन्छ है। 7-Elevenमा क्लिक गर्ने, एउटा बार कोड आउँछ, त्यो लगेर तपाईँले काउन्टरमा देखाएपछि तपाईँको पेमेन्ट भयो। यसरी चाहिँ तपाईँहरूले 7,000 को सामान फ्रीमा अथवा डिस्काउन्ट पाउन सक्नुहुन्छ। अब यो चाहिँ थियो अहिलेसम्म सिन एप डाउनलोड नगरेको अर 7,000 को फ्रीको सामान नलिएकोहरूले चाहिँ कसरी लिने भनेर। उहाँहरूले चाहिँ डिरेक्टली एप डाउनलोड गरेर ओपन गरेर सर्च बारमा मैले तल कमेन्टमा राखिदिएको कोड सर्च गर्नुभयो भने डिरेक्टली 7,000 को सामान फ्रीमा पाउनुहुन्छ अर 7,000 डिस्काउन्ट पाउनुहुन्छ। तर जो जसले पहिल्यै लिइसक्नु भएको छ उहाँहरूले चाहिँ के गर्ने त, उहाँहरूले चाहिँ एकचोटि जुन अहिले चलाइराखेको अकाउन्ट छ नि त्यसलाई चाहिँ डिलिट गर्नुपर्छ। त्यसपछि अरू फेसबुकदेखि लिएर लाइनदेखि लिएर एप्पल आइडीदेखि लिएर अर्को जिमेलबाट खोल्नुभयो भने फेरि 7,000 को सामान पाउनुहुन्छ। तर अहिलेको आइडीमा यदि तपाईँहरूले सामान किनिराख्नु भएको छ, प्रोसेसिङ छ भने डिलिट चाहिँ गरि नहाल्नु होला। तर केही पनि छैन, अहिलेको आइडीमा चाहिँ केही किनेको छैन अथवा केही प्रोसेसिङ भइरहेको छैन, सामान आउने केही छैन भने चाहिँ डिलिट गरेर नयाँमा गर्दा हुन्छ। अब त्यो कसरी गर्ने म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउँछु है त। सबैभन्दा पहिला मैले तल कमेन्टमा राखिदिएको कोड चाहिँ तपाईँहरूले सर्च गर्नुहोला। कोड सर्च गरिसकेपछि यदि 7,000 देखायो भने देखाइहाल्यो, यदि देखाएन भने तपाईँहरूको यस्तो अप्सन आउँछ, यो चाहिँ मिल्दैन, तेरो अकाउन्टबाट चाहिँ मिल्दैन भनेर भने हो। अब यस्तो भयो भने चाहिँ के गर्ने भन्दाखेरि फेरि सिनमा जाने। सिनमा गइसकेपछि तल तपाईँहरूले यो मी भन्ने अप्सन देख्नुहुन्छ। मैले हल्का ब्लर गरेको छु, यो भाइलेसन हुने भएको भएर। यो मी भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ सेटिङ अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँहरूको धेरै अप्सनहरू आउँछ। त्यसमध्ये म्यानेज my account भन्ने अप्सन छ एउटा। यो म्यानेज my account भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईँले डिलिट अकाउन्ट गर्न सक्नुहुन्छ है। सो डिलिट अकाउन्ट गर्नुभयो भने तपाईँहरूको एप्लाई टु डिलिट अकाउन्ट भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि ओके गर्नु। ओके गरिसकेपछि तपाईँहरूले यो आइडी जुन मेलबाट खोल्नुभएको त्यो मेलमा चाहिँ एउटा इमेल जान्छ। अब त्यो मेलमा चाहिँ एउटा लिङ्क जान्छ। त्यो लिङ्क हामीले यसरी इमेलमा जाने, त्यो लिङ्क यसरी लिङ्क जान्छ, त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँहरूको भेरिफाई गर्न लगाउँछ है। यो चाहिँ अकाउन्ट डिलिट गर्ने प्रोसेस हो। भेरिफाई गर्न लगाउँछ, जुन इमेल हो त्यसमा चाहिँ कोड पनि आउँछ। सो तपाईँहरूले कोड हान्नुहोस्। कोड हानिसकेपछि ओके गरेपछि तपाईँहरूको अकाउन्ट डिलिट भयो। अब तपाईँहरूको डिलिट भयो। अब फेरि सिन एप खोल्नुहोस्। खोलिसकेपछि तपाईँहरूको एकैछिन यो ओपनिङ हुँदै गर्दा अनि तपाईँहरूको अब लगइन गर्न लगाउँछ फेरि, अहिलेको अकाउन्ट डिलिट भयो नि त। अनि register sign in with another account भन्ने अप्सन छ नि तल, हो त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूको यहाँ धेरै कुराहरू छ। इमेल, फोन नम्बर, नयाँ फोन नम्बरबाट गरे पनि भयो, लाइनबाट गरे पनि भयो, गुगलबाट गरे पनि भयो, फेसबुकबाट गरे पनि भयो, एप्पलबाट गरे पनि भयो। मैले चाहिँ एप्पलबाट नयाँ यो जुन यो अहिले गरेको छ, उहाँले पनि सेकेन्ड टाइम लिँदै हुनुहुन्छ। एप्पल क्लिक गरेर चाहिँ कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि तपाईँहरूको अब एप्पलबाट ओपन भयो। अब एप्पलबाट ओपन भइसकेपछि अघि चाहिँ मिलेन भनेको थियो होइन, अब अहिले चाहिँ फेरि मैले मेरो कोड चाहिँ सर्च गरेँ।
कोड सर्च गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिलेको जस्तो सिनको झिलिमिली आयो। अनि यसरी चाहिँ 7,000 येन चाहिँ पहिले पाइसकेकोहरूले चाहिँ पाउन सक्नुहुन्छ, अकाउन्ट डिलिट गरेर नयाँ अकाउन्ट खोल्नुभयो भने अथवा नयाँ इमेलबाट। सो अर्डर भइरहेको छ भने चाहिँ डिलिट नगरिहाल्नु, अर्डर आइसकेपछि सबै काम भइसकेपछि फेरि अर्कोबाट गर्दा पनि हुन्छ। हस् त आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। Till then, see ya.